पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाणगङ्गा नगरपालिका पिपरा चोकदेखि दक्षिणतर्फ तिलौराकोट प्रवेशद्वार हुँदै यात्रा रहनेछ। आजको विशेष अङ्कमा शान्तिका अग्रदूत भगवान गौतम बुद्ध, बौद्ध इतिहास एवं सोसँग सम्बन्धित अति नै महत्त्वपूर्ण पवित्र स्थल कपिलवस्तु जिल्लामा अवस्थित तिलौराकोटको चर्चा गर्दैछौँ। राजस्व सङ्कलनको हिसाबले महत्त्वपूर्ण भूमिका खेल्दै आएको कृष्णनगर भन्सार नाका यसै जिल्लामा पर्दछ। त्यसैले नेपालको अर्थव्यवस्थाको दरिलो खम्बा हो भन्दा फरक नपर्ला। कपिलवस्तु भारतसँग सिमाना जोडिएको तराईको जिल्ला हो। धान, गहुँ जस्ता अन्नबाली उत्पादनको निम्ति परिचित कपिलवस्तु जिल्ला खाद्यान्न उत्पादनको लागि पकेट क्षेत्रको रूपमा चिनिँदै आएको छ। पछिल्लो समयमा खाद्यान्न उत्पादनको हिसाबले मात्र नभएर पर्यटकीय क्षेत्रको रूपमा पनि आफ्नो परिचय बनाउन सफल भएको छ कपिलवस्तु जिल्ला। दाइ, तिलौराकोट जाने यतैबाट हो? तिलौराकोट जाने यतैबाट हो?
तिलौराकोट त उताबाट हो कि त्यही पनि यताबाट पनि गइन्छ।
कताबाट?
यताबाट पक्री जाने, पक्रीदेखि यता गइन्छ।
ए, पगडीबाट यता जानुपर्छ।
यताबाट
कताबाट जान्छ? पछाडिबाट?
यताबाट नजिक पर्छ क्या,
कताबाट?
यहाँबाट यहाँबाट ओदारी निक्लिने, ओदारीदेखि सिधै पक्रिने। यहाँबाट
कता अलि अगाडि पर्छ दाइ अझै?
नजिक पर्छ।
कुन यहाँ यो बाटोबाट?
यही काटेको बाटो छ, यताबाट पिच जाने, पिचै पिच जाने, उहीँ पुग्छ।
ए हस्। बाटोको अन्यलतालाई हटाउन ठाउँ ठाउँमा भेट हुनेहरूसँग सोध्दै अघि बढ्छौँ, जसले गर्दा समयको समेत बचत हुने गर्छ। दाजु, तिलौराकोट कताबाट जान्छ? तिलौराकोट
यही बाटोबाट जानु अनि सोझा सोझै जानु धेरै टाढा जान्छ त्यत्रो उहाँ जाँदा तौली हो, तौलीदेखि यता जान्छ, तौलीदेखि जान्छ।
हजुर, यही बाटो।
ए हस् हस्,
चोकमा जानु।
ल हस् हस्। भैँसी त ओहो, हामी पनि यस्तै गरेर भैँसी चराउनु हुन्थ्यो यार पहिला हो यति बेलै। गहुँ काटेर थन्काइसकेछन्। ओ सूर्यमुखी ओदारी भन्ने ठाउँमा आइपुग्यो। अब यहाँदेखि यही बाटो हामी अस्ति नै त्यो तालमा आउँदा पनि यही बाटो, जगदिसपुर तालमा जाँदाखेरि यही बाटो भएको, सही बाटो। पचेहरा हो, यतै हो, यतै हो पचेहरा भनेपछि यतै हो। तौली हावा अझै 11 किलोमिटर रहेछ। ओ my God. यो चाहिँ पचेहरा भन्ने ठाउँमा आइपुग्यो। बाटो फाटो त यार। बाजु तिलौराकोट जाने कतादेखि हो?
तिलौराकोट जानुहुन्छ?
हजुर
तिलौराकोट तपाईँ सिधै तौलिया पुग्नुहुन्छ। सिधै बाटोमा सोध्नु
हजुर, तौलिया पुगेपछि अनि कता जाने?
विष्णु चौक आउँछ। विष्णु चौकबाट तपाईँ उत्तरतिर लाग्नु होला। फेरि विष्णु चौकमा पुगेपछि सोध्नु होला।
ए हस् हस् हस्
सिधा तौलिया पुग्नुपर्छ। त्यहाँबाट लगभग 10 किलोमिटर होला।
हस्। यो स्थान चाहिँ गोबरी भन्ने स्थान रहेछ। प्रवेशद्वार यहाँ त है गर्मी हुन सुरु भइसक्यो। बाटो चाहिँ पिच रहेछ है, सलल्ल के अरे यताबाट जाने रहेछ गाई। तिलौराकोट, तिलौराकोट जस्तो लागिरहेछ है। तिलौराकोट भन्ने स्थानमा आइपुग्यो हामीहरू। खोलेको चाहिँ म कताबाट जाने होला, यहीँबाट कताबाट बोर्ड पनि केही छैन, यही हो कि जस्तो लागिरहेछ मान्छेहरू। तिलौराकोट भनेको यही हो, तिलौराकोट यही हो। फाइनल्ली तिलौराकोट पनि आइपुग्यो होला। यही रहेछ तिलौराकोट त। गाई बाख्रा भैँसी चराउने बेला भइसकेछ। नो पार्किङ, पार्किङ चाहिँ कता हो फेरि?
Welcome to Tilaurakot, ancient Kapilvastu. ल हामी चाहिँ अहिले कपिलवस्तु जिल्लाको तिलौराकोट बौद्ध धर्मसँग सम्बन्धित महत्त्वपूर्ण स्थान कपिलवस्तु जिल्लाको तिलौराकोट। यो प्रवेशद्वार सिँढी त काठको बनाएको रहेछ नि त।
हामीहरू प्राचीन तिलौराकोट दरबारको पश्चिमद्वार हुँदै भित्र प्रवेश गर्छौँ। सदरमुकाम तौलिहावादेखि करिब 3 किलोमिटर उत्तर बाणगङ्गा नदीको किनारमा अवस्थित तिलौराकोटमा विभिन्न ऐतिहासिक भग्नावशेष देख्न सकिन्छ।
तिलौराकोट दरबार परिसरमा ऐतिहासिक एवं पुरातात्विक रूपले महत्त्वपूर्ण मानिने प्राचीन इट्टा ढुङ्गा पर्खालको जीर्ण अवस्था र संरक्षणको अभाव देख्दा लाग्छ हामीले सम्पत्ति चिन्न सकेका रहेनछौँ, हिरा छोडेर किरा खोज्नतर्फ लाग्दैछौँ। ऐतिहासिक एवं पुरातात्विक तिलौराकोटलाई प्राचीन राज्यको राजधानीको रूपमा पनि चिनिन्छ। नवलपरासीको रामग्राम स्तूप, पण्डितपुर, रूपन्देहीको लुम्बिनी, भवानीपुर र कपिलवस्तुको तिलौराकोट भगवान गौतम बुद्धसँग जोडिएका महत्त्वपूर्ण स्थानहरू हुन्। अहिले पनि दरबारभित्र उत्खननको कार्य चलिरहेको देख्न सकिन्छ। तिलौराकोट राजा शुद्धोधनको राजप्रसाद तथा भगवान गौतम बुद्धले 29 वर्षको युवा अवस्था बिताएको स्थलका रूपमा मात्र नभएर पूर्वतर्फको कन्थक स्तूप बुद्धले चढ्ने घोडाको समाधि स्थलको रूपमा पनि मानिएको छ। कपिलवस्तु जिल्लामा तिलौराकोट, जोडी स्तूप, कपिलवस्तु सङ्ग्रहालय, तौलेश्वरनाथ मन्दिर, समयमा मन्दिर, निग्ली हवा, जगदीशपुर ताल लगायत धेरै धार्मिक एवं पर्यटकीय स्थलहरू छन्।
अधिक मात्रामा विदेशी पर्यटकहरू तिलौराकोट भ्रमणमा आएको देख्न पाउँदा हामी अत्यन्त खुसी छौँ। तिलौराकोट दरबारको भ्रमण सकेर हामीहरू बिहानै 8 बजे कपिलवस्तु सङ्ग्रहालयतर्फ लाग्छौँ, तर खुलेको रहेनछ। 10 बजे खुल्ने जानकारी पाएपछि 10 बजेसम्म पर्खेर बस्छौँ। समय बित्दै जाँदा सङ्ग्रहालय खुल्ने समय भएपछि हामीहरू टिकट लिएर सङ्ग्रहालयभित्र प्रवेश गर्छौँ। कपिलवस्तु सङ्ग्रहालय यति मात्रै हिजोकै सङ्ग्रहालय थियो। सङ्ग्रहालयमा उत्खननका क्रममा भेटिएका प्राचीन इट्टा, ढुङ्गा, माटाका भाँडाहरू, मूर्तिहरू, प्राचीन सिक्का एवं रत्नहरू, पुराना अभिलेखहरू सङ्ग्रह गरी अवलोकनका निम्ति राखिएको रहेछ।
समाधि रहेछ, जुन चाहिँ बुद्धको समयमा, बुद्धको बुवा आमाको समयमा, बितेको समयमा यो चाहिँ यो परम्परागत नदीको नजिक दाह संस्कार गर्ने त्यो चाहिँ चलन रहेछ, जुन चाहिँ हेर्न सक्नुहुन्छ। यो आजको होइन, यो भविष्य के अरे के भन्छन् हाम्रो पास्टको बितेको चाहिँ समयको यो चाहिँ दृश्यहरू हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। र त्यसपछि बुद्धको घोडा मरेको ठाउँ, यो स्तूपले बुद्धको घोडा मरेको ठाउँ हो। प्रत्येक गेटको बाहिर स्तूपहरू छ, समाधिहरू छ। पूर्वतिर बुद्धको घोडा मरेको ठाउँ, यो चाहिँ दक्षिणतिर ठुलो इन्डस्ट्रियल माउन्ट छ, उद्योगिक क्षेत्रहरू। र त्यसपछि यो जुन सिवर जुन गाउँ छ यहाँ पनि पुरातात्विक स्थलहरू भएको हुनाले चाहिँ यो बस्ती चाहिँ अब हटाउन लागेको छ नेपाल सरकारले क्षतिपूर्ति दिएर। र त्यसपछि यो उत्तरतिर बुद्धको बुवा आमाको समाधि। र नेपाल सरकारले पुरै यो जुन छ नि वरिपरिका जुन संरचनाहरू जुन छ बाहिर, नेपाल सरकारले भविष्यमा पुरै सर्कलहरू गर्ने।
र साइडहरू जुन छ नि हाम्रो मेजर साइडहरू यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले हामी यहाँ छौँ यो म्युजियममा। यस्तै हुँदै जानुपर्छ। अनि यहाँ बस पार्क छ हाम्रो। अनि यहाँ हुँदै चाहिँ इन्ट्रान्स भएर यो बुद्धले आफ्नो चाहिँ 2600 वर्ष पहिला बुद्ध जन्मेपछि लुम्बिनीमा फर्केर मायादेवीसँग आउँदाखेरि यही गेटदेखि प्रवेश गर्नुभएको रहेछ आफ्नो दरबारमा। अनि 29 वर्षको उमेरमा जब बुढो मान्छे, रोगी मान्छे, भिक्षु मान्छे, मरेको मान्छे देखेपछि आफ्नो परिवारलाई छोडेर सत्यको खोजी गर्नका लागि यो पूर्वी गेटदेखि नै निस्केर जानुभएको रहेछ। यो सबै स्तूपाहरू रहेछ। यो गौतम बुद्धको बुवा आमाको समाधि। हजुरले मात्रै स्तूपा हेर्नुहुन्छ भने यहाँदेखि जानु, यस्तै हुँदै चाहिँ यस्तै हुँदै फेरि बाइक जान्छ है, बाइक हुँदै चाहिँ सिधै जानुहुन्छ। फेरि यो चाहिँ अर्को बाटो जान्छ। जुन जगदीशपुर चाहिँ जानु खोज्नु भएको छ भने यो साइड हेरेर अनि स्तूपा हेरेर समाधि हेरेर यहाँदेखि ठ्याक्कै यहाँ टर्निङ हुँदै जानुहुन्छ। एउटा गाउँ छ, गाउँदेखि नहर आउँछ, नहर सिधै बाटो त्यहीँ पुगाइदिन्छ। यस्तो छ। र हाम्रो पुरातत्वविदहरूले चाहिँ अनुसन्धान गर्दाखेरिमा जुन सामानहरू भेट्नु भएको छ त्यो म्युजियममा अलरेडी डिस्प्ले भइसकेको छ। र पुरातत्वविदहरू छ कुन देशको कहाँ कहाँबाट आएर के के कुन देशले सहयोग गरेको रहेछ, फन्डिङ भन्छ नि, जेङ्पामा कसै हुँदैन।
यो स्थान भगवान गौतम बुद्धका पिता शुद्धोधन एवं माता मायादेवीको समाधि स्थल हो, जुन दरबारको उत्तरी द्वारदेखि केही मिटरको दूरीमा पर्छ, जसलाई जोडी स्तूपको नामले पनि चिनिन्छ। यस्तो ऐतिहासिक एवं पुरातात्विक रूपले महत्त्वपूर्ण एवं पर्यटन प्रवर्धनमा प्रचुर सम्भावना बोकेको स्थान ओझेलमा पर्नु पक्कै पनि हामी नेपालीहरूको दुर्भाग्य भन्नुपर्छ। यसमा कसैले चासो दिएको देखिँदैन। यो केवल कपिलवस्तु जिल्लाको मात्रै नभएर सिङ्गो नेपालको अमूल्य सम्पत्ति हो। वास्तवमा भन्नुपर्दा तिलौराकोट प्रचारप्रसार एवं संरक्षणको पर्खाइमा छ। समयमा नै हामीले संरक्षण गर्न सकियो भने पर्यटन उद्योगमा ठुलै टेवा पुग्ने देखिन्छ। त्यसैले आजदेखि तिलौराकोटको संरक्षण र प्रचार प्रसारमा नेपाल सरकार, लुम्बिनी विकास कोष एवं सरोकारवालाहरूले हातैमालो गर्दै अघि बढ्नुको विकल्प छैन।